खुसियालीको दिनमा हाम्रो वडा नम्बर 1 को प्रशासकीय आफ्नै प्रशासकीय भवनको उद्घाटन महोत्सवमा तपाईहरूको गरिमामय उपस्थितिको लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
कस्तो हो यो अनुहार? खतम राम्रो रहेनछ।
राम्री नै छु त, राम्री नै छु त, अलिक कपाल
तयारी गर्दै हुनुहुन्छ आजको हाम्रो कार्यक्रम सञ्चालक निवर्तमान वडाध्यक्ष ए वडा सचिव हजुर, भावी वडाध्यक्ष बोल्न आयो क्या हो मान्छे त।
वडा सचिव
वडाध्यक्ष हुने लक्षण, वडाध्यक्ष हुने लक्षण हो कि क्या हो? पशु सराई ल्याएर आफै सही गर्दै के हो कुरो? तयारी हुनुहुन्छ हाम्रो निवर्तमान वडा सचिव आरके पण्डित। त्यसै गरी वर्तमान वडा सचिव यज्ञबहादुर बस्नेतजी चाहिँ भागिसक्नु भएको छ। के गर्ने अब? हाम्रो आइटीले के गर्दैछन् त्यहाँ फेरि कसलाई फुल दिनुला हो? बेला न बेला वैशाखमा न यो फेब्रुअरी। ल ल ल ल सङ्ख्या लाग्ने गरेर दिन्छन् यार साथीहरू फेरि यार, यो भएन है। ल ठिक छ। प्रमुख अतिथिलाई दुबोको माला।
उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। गल्छी गाउँपालिका वडा नम्बर 1 को नवनिर्मित प्रशासकीय भवनको आज इति सम्वत 2081 साल वैशाख 22 गते शनिबारका दिन सुसम्पन्न हुन गइरहेको समुद्घाटन समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक राधाकृष्ण पण्डित मेरो व्यक्तिगत तर्फबाट र वडा परिवारको तर्फबाट हार्दिक स्वागत र न्यानो नमस्कार टक्र्याउन चाहन्छु। हामी हाम्रो पूर्व निर्धारित समयभन्दा निकै विलम्ब हुन पुग्यौँ, यसको लागि आयोजकको तर्फबाट म यहाँहरू समक्ष क्षमा प्रार्थी छु। हाम्रो आजको यस समुद्घाटन कार्यक्रमको प्रमुख अतिथि बागमती प्रदेशका माननीय आर्थिक मामिला तथा योजना मन्त्री कार्यक्रम स्थल नजिकै आइपुग्दै हुनुहुन्छ भन्ने खबरले हामी केही बेर कुर्यौँ, उहाँ आइपुग्दै हुनुहुन्छ। म ढिलो नगरी आजको यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्ने अनुमति चाहन्छु। आजको यस समुद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन गल्छी गाउँपालिका वडा नम्बर 1 का आदरणीय वडा अध्यक्ष यदु कुमार खतिवडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
गोगा गोगा।
त्यसै गरी हामीले विशेष अतिथिको रूपमा बागमती प्रदेश सभा सदस्य मधुकुमार श्रेष्ठज्यूलाई पनि आमन्त्रण गरेका थियौँ। उहाँ पनि बाटोमा आउँदै हुनुहुन्छ भन्ने खबर प्राप्त भएको छ। म आसन ग्रहणको लागि प्रमुख अतिथि र विशेष अतिथिलाई पछि जोड्नेछु। त्यसै गरी कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन गल्छी गाउँपालिकाका श्रद्धेय अध्यक्ष केदारनाथ खतिवडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन गल्छी गाउँपालिकाका आदरणीय उपाध्यक्ष भाइकाजी तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन धादिङ जिल्लाका निवर्तमान जिल्ला समन्वय समिति प्रमुख आदरणीय जगन्नाथ नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा अतिथिको आसन ग्रहणका लागि गल्छी गाउँपालिकाका निवर्तमान गाउँपालिका अध्यक्ष आदरणीय कृष्णहरि श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। अतिथिको आसन ग्रहणकै क्रममा गल्छी गाउँपालिकाका निवर्तमान उपाध्यक्ष आदरणीय राधा तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन गल्छी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री नरबहादुर विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन गल्छी गाउँपालिका 2 नम्बर वडा अध्यक्ष सडानन्द खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
गल्छी गाउँपालिका वडा नम्बर 1 मा नवनिर्मित वडा कार्यालयको प्रशासकीय भवनको समुद्घाटन कार्यक्रमको अध्यक्षताको ग्रहण गर्नुभएको यसै वडाका वडा अध्यक्ष श्री यदुकुमार खत्रीवडाज्यू र यसै कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य सम्पूर्ण अतिथिज्यूहरूमा र सम्पूर्ण आगन्तुक महानुभावहरूमा म वडा सचिव र यसै वडा कार्यालयको परिवारको तर्फबाट हार्दिक स्वागत एवं न्यानो माया र नमस्कार गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकास सँगसँगै गाउँ गाउँमा सिंहदरबारको अवधारणालाई आत्मसात गर्न स्थानीय तहमा गई जनताको घर दैलोमा सेवा उपलब्ध गराउने थलोको रूपमा रहेको यस वडा कार्यालयको प्रशासकीय भवनको समुद्घाटन कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएको सम्पूर्ण अतिथिगणहरूमा फेरि पनि हार्दिक स्वागत तथा नमस्कार गर्दै स्वागतम, स्वागतम, शुभ सुस्वागतम व्यक्त गर्दछु। हस्त, धन्यवाद सर।
काजीलाई हाल्न लागेको।
Second group. 3, 3, 준비. 발곡 이장 시작. 바로 3, 3, go. 3, 2, 2, 발곡 포장, 발곡 육장 시작. 바로 발곡 장 시작. 바로 3, 3, 3, 발곡 출장, 발곡 활장 시작. 바로 발곡 활장 시작. 바로
रिपिट गर तान।
अब हाम्रो नारी महिलाहरूलाई चाहिँ कसै पनि हिंसा हुँदाखेरि कसरी चाहिँ सेफ हुने, त्यो सेफ्टी हुने उसको लागि देखाउनु त्यही त गर्दाखेरि यसो कसैले चाहिँ अब अथवा माथि बच्चाहरूलाई चाहिँ हुन्छ नि त्यो हिंसा गर्न आयो, कसैले चाहिँ बच्चाहरूलाई चाहिँ बढी टच गर्न आयो भने कसरी सेफ हुने भन्ने।
अब क्रममा गल्छी तेक्वान्दो दोजाङका खेलाडी भाइ बहिनीहरूबाट हाम्रो समाजमा व्याप्त महिला हिंसा अथवा महिलामाथि हुने दुर्व्यवहारका बेला महिला आफै आफ्नो आत्मरक्षा कसरी गर्न सक्छ त्यो सिप भाइ बहिनीहरूले प्रदर्शन गर्नुहुँदैछ।
अलि।
सबै पछाडि जाउँ अब ल।
धन्यवाद। गल्छी टेक्वान्दो दोजाङका प्रशिक्षक सुभाष श्रेष्ठज्यूलाई।
पालिकाको वडा नम्बर 1 देखि 8 सम्मका वडा अध्यक्षज्यूहरू, सम्पूर्ण निर्वाचित जनप्रतिनिधिज्यूहरू, कर्मचारी मित्रहरू, विभिन्न राजनीतिक दलको नेतृत्व गरेर आउनुहुने राजनीतिक दलका प्रतिनिधि एवं प्रमुखज्यूहरू, सुरक्षाकर्मी मित्रहरू र यो आफ्नो दैलोमा निर्माण भएको प्रमुख प्रशासकीय भवन समुद्घाटन कार्यक्रममा उत्साहित भएर उपस्थित रहनुहुने तमाम गल्छी वडा नम्बर 1 वासी आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो कार्यक्रममा उपस्थित भइरहँदाखेरि प्रमुख अतिथि समयमा नआइदिनु भएकोले हामीलाई कता कता खल्लो अनुभव भइरहेको छ। उहाँलाई साक्षी राखेर केही कुराहरू, विकास निर्माणका कुराहरू अनि समाजमा भएका विकृतिका कुराहरू गर्दाखेरि त्यसले केही तार्किक निष्कर्षमा पुग्छ कि भन्ने लागिरहेको थियो, तर समयको अभावले गर्दा हामीले हाम्रो कुरा पहिले राख्नुपर्ने अवस्था सिर्जना भयो। म यसै गाउँपालिकाको आदरणीय अध्यक्ष उपाध्यक्षज्यूहरूलाई तपाईँहरूले आफ्नो कुरा राख्ने सन्दर्भमा यहाँका साथीहरूको यो कुरा छ, यहाँका राजनीतिक दलको यो कुरामा तपाईँसँग माग छ भनेर हाम्रो समेत मागलाई समेटेर कुरा राखिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। आज गल्छी गाउँपालिकाको वडा नम्बर 1 डुम्री चौरमा आउँदै गर्दा धेरै बाटाहरू साना साना गाडी पनि आउन सक्ने बनेको छ। वडा कार्यालय साँच्चै नै सिंहदरबार जस्तै बनेको छ। आज वडा कार्यालयको प्राङ्गणमा बसेर हामीले यो कार्यक्रम गरिरहँदाखेरि यहाँ कुनै पनि कुराको कमी छैन। स्वास्थ्य चौकी बनिरहेको छ। पुलहरू त्रिशुली नदीमा हिजो एउटा तुइन पनि नहुँदा र तुइन हुँदाखेरि तुइनमा धेरै साथीहरूले तुइनबाट ज्यान गुमाउनु परेको अवस्था, तुइन तर्दाखेरिको जुन उहाँहरूले भोग्नु परेको समस्या, तमाम विद्यार्थी साथीहरूले त्यो तुइनबाट यात्रा गर्दाखेरि समयमा विद्यालय जानु नपरेको अवस्थाबाट आज गल्छी गाउँपालिकामा हाम्रो यसै वडामा मात्रै 3वटा पक्की पुल बनिसकेको छ। तर विडम्बना, गाउँमा युवाहरू बस्ने अवस्था छैन, गाउँका घरहरू खाली छन्, जमिनहरू बाँझा छन्। यो किन भइरहेको छ? यसमा गल्छी गाउँपालिकाले विशेष ध्यान दिएर युवाहरूलाई उत्साहित बनाउँदै युवाहरूलाई यसै समाजमा राख्नका निम्ति के गर्न सकिन्छ भन्ने खालका कार्यक्रमहरू ल्याएर यो कार्यालय हामीले गाउँ गाउँमा सिंहदरबार आयो भनिरहँदाखेरि साँच्चै सिंहदरबारले दिने सेवा सुविधाहरू यही गाउँले दिएर साँच्चै निष्पक्ष सेवा दिने र युवाहरूलाई उत्साहित बनाउने हो भने युवाहरू गाउँमा बस्ने वातावरण बन्छ र हामीले गरेको विकास, हामीले गरेको जुन खानेपानी, स्वास्थ्य, शिक्षा, सडक हरेक विकासले त्यो विकास गरेको अर्थ राख्न सक्छ। त्यसो भएको हुनाले त्यतातिर ध्यान दिनका निम्ति म तमाम जनप्रतिनिधिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
सामुदायिक विद्यालयको धेरै कुराहरू उठ्यो, उठिरहन्छ, जुनसुकै ठाउँमा जाँदा पनि उठ्छ। तर विडम्बना, हामीले हाम्रो आफ्नो बच्चालाई आफ्नो नजिकको सामुदायिक विद्यालय पढाउन सक्दैनौँ। हामी महँगा बोर्डिङ स्कुलहरूतिर ताक्छौँ, त्यतातिर ध्यान दिन्छौँ अनि आफ्नो स्कुल सुधार्ने नाउँमा हामीले राजनीति गरिरहेका छौँ। त्यसो गर्न हुँदैन। हामीले हाम्रो स्कुल सुधार्ने हो भने हामी आफूबाट सुरु गर्नुपर्छ। मैले समाजलाई के गरेँ, मेरो के त्याग छ यो समाजमा, मैले आफ्नो बच्चा कहाँ पढाइरहेको छु र यो शिक्षा सुधार्नका निम्ति मेरो तर्फबाट के भूमिका हुनसक्छ, त्यतातिर ध्यान दिन जरुरी छ। बागेश्वरीकै सन्दर्भमा कुरा गर्दा 2043 सालदेखि एसएलसी सुरु भयो, आज 2081 सालको रनिङमा छ। त्यहाँबाट एसएलसी पास गरेर जाने साथीहरू कतिपय शैक्षिक संस्थाको विज्ञ हुनुहुन्छ। आदरणीय नवराज सर यहीँ ब्यासमा बसिरहनु भएको छ। म एउटा शैक्षिक संस्थाको नेतृत्व गरेर उपसचिवसम्म हुनुभएको आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले अब गल्छी गाउँपालिकाको सामुदायिक शिक्षा सुधारमा नयाँ के काम गर्ने, उहाँहरूसँग समन्वय गरेर गाउँपालिकाले नयाँ योजना ल्याउन जरुरी छ। त्यसै गरी अन्य क्षेत्रमा, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे शैक्षिक क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे विभिन्न प्रशासनिक क्षेत्रमा होस्, गल्छी गाउँपालिका उत्पादन गरेको विद्यार्थीहरू आज त्यहाँ प्रमुख भएर काम गरिरहनु भएको छ। अब उहाँहरूलाई एकपल्ट भेला बोलाएर समग्र गल्छी गाउँपालिकाको शिक्षा सुधारमा नयाँ नीति, नयाँ आयाम ल्याउने गरी काम गर्नका निम्ति म गल्छी गाउँपालिकाको जनप्रतिनिधिहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अस्ति वडा नम्बर 3 को वडा कार्यालय उद्घाटन हुँदै गर्दाखेरि पनि कुरा उठाएँ। हामी कृषि प्रधान मुलुकको किसान, कृषि प्रधान मुलुकको जनता आज सिँचाइ नभएर जग्गा बाँझो राख्न परिरहेको छ। बल्ल बल्ल सिँचाइ भयो अनि 365 दिनमा 65 दिन चाहिँ मल लिनका निम्ति लाइन बस्नुपर्छ, त्यही पनि घन्टौँ। अनि हामीले भने जति आफ्नो आफ्नो जग्गालाई आवश्यक पर्ने मल पाइरहेका छैनौँ। यसको अन्त्य गर्नका निम्ति गल्छी गाउँपालिकाले छिट्टै प्रदेशसँग समन्वय गरेर गल्छी गाउँपालिकाभित्रका किसानहरूलाई आवश्यक पर्ने मल बिउ समयमा व्यवस्थापन गरिदिनका निम्ति योजना ल्याउनु न म हार्दिक अनुरोध गर्दछु। आज गल्छी गाउँपालिका वडा नम्बर 1 को प्रशासकीय भवन उद्घाटन हुँदै गर्दा गल्छी गाउँपालिकाको वडा नम्बर 1 वासी आदरणीय व्यक्तित्वहरू उत्साहित भएर आइरहनु भएको छ। यो वडाले तपाईँहरूको टोल छिमेकमा गर्नुपर्ने विकासमा विरोध गरेको छ कि छैन, यो पनि तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। आफ्नो टोल छिमेकमा विकास भइरहँदाखेरि त्यो विकासको खबरदारी गर्ने काम आज यस प्रशासनिक भवन समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि प्राङ्गणमा आइपुग्नु भएको छ। म उहाँलाई आफ्नो भनाइ राख्ने सन्दर्भमा स्वागत गर्दै आजको यस समुद्घाटन कार्यक्रममा हाम्रो पार्टीलाई सम्झिएर हामी समक्ष बोल्ने अवसर दिनुभएकोमा यो वडा समिति आयोजक टिमलाई हार्दिक धन्यवाद दिँदै यो प्रशासनिक भवन जसले सेवा सुविधा दिन थालेको धेरै समय भए तापनि आज औपचारिक उद्घाटन भएको छ। भोलिका दिनदेखि यसले सशक्त रूपमा यहाँको जनताको मनोभावना अनुसार सेवा दिन सफल रहोस्। म शुभकामना दिँदै आफ्नो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद र अभिवादन।
गल्छी गाउँपालिका वडा नम्बर 1 को नवनिर्मित प्रशासकीय भवनको समुद्घाटन समारोहका प्रमुख अतिथि एवं आजको यस कार्यक्रमका आकर्षणको केन्द्रबिन्दु बागमती प्रदेश सरकारका आर्थिक योजना तथा आर्थिक मामिला तथा योजना मन्त्री माननीय जगन्नाथ थपलियाज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। म माननीयज्यूलाई व्यासमा प्रमुख अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूलाई ब्यास र माला लगाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
स्कुल बिल्डिङ रेट्रोफिटिङ गरेर वडा कार्यालय बनाएको।
लाइन बसेर लिनु परेको छ। हाम्रो कृषि प्रधान देश भएर हामीले अब हाम्रो राजनीतिक दल लगायत हाम्रो आर्थिक योजना मन्त्रीज्यूलाई नि म भन्न चाहन्छु र मैले यहाँहरूलाई किसान कृषि प्रधान देश भएको हुनाले किसानलाई मल अलि।
कालोपत्रे गर्ने कामको सुरुवात गर्न चाहिँ कम्तीमा मन्त्रीज्यूले आज त्यो यहाँ घोषणा गर्नुहुनेछ र आगामी बजेटमा त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउने हुनेछ भन्ने चाहिँ मैले आशा राखेको छु। हामीले अहिले पालिकासँग वडा हुँदै पालिकासँग टच हुने 26वटा सडकहरू गल्छीमा अलपत्र परिरहेका छन्। पालिकाको आफ्नो साधन स्रोतले ती सडकहरू पुरा हुन सक्ने अवस्था छैन।
प्रशासकीय भवन उद्घाटन कार्यक्रमका सभापति यसै वडाका वडा अध्यक्ष यदुकुमार खतिवडाज्यू, प्रमुख अतिथि आर्थिक मामिला मन्त्री जगन्नाथ थपलियाज्यू, विशेष अतिथि गाउँपालिका अध्यक्ष केदारनाथ खतिवडाज्यू, उपाध्यक्ष भाइकाजी तिवारीज्यू, पूर्व निवर्तमान जिल्ला समन्वय प्रमुख जगन्नाथ नेपालज्यू, पूर्व गाउँपालिका अध्यक्ष कृष्णहरि श्रेष्ठज्यू, उपाध्यक्ष राधा तिमल सिन्हाज्यू, प्रमुख प्रशासकीय अधिकृत नरबहादुर विकज्यू लगायत मेरा आठै वडाका सहकर्मी वडा अध्यक्ष साथीहरू, निर्वाचित जनप्रतिनिधिहरू, ड्यासमा आसीन राजनीतिक दलका प्रतिनिधिहरू र सम्पूर्ण 1 नम्बर वडावासी दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, स्काउट र विभिन्न खेलकुदमा भाग लिएर यहाँ उपस्थित हुनुभएका भाइ बहिनीहरू लगायत सम्पूर्ण महानुभावमा म गल्छी वडा नम्बर 4 को वडा अध्यक्ष राजु अधिकारी र को तर्फबाट यहाँहरू सबैमा नमन टक्राउन चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। मैले यहाँ धेरै कुराहरू बोलिरहनु पर्ने छैन, हुन त यहाँ सबैलाई थाहा छ। हामी 2074 सालको आम निर्वाचनबाट निर्वाचित भइसकेपछि समृद्ध गल्छीको विकासको हितको लागि सम्पूर्ण एकै उसमा रहेर सबै राजनीतिक दलहरू एउटाले हार्छ अर्कोले जित्छ भन्ने सङ्घीयताको मर्म भावनालाई लिएर गल्छीको समृद्ध विकासको लागि एकजुट भएर अहिलेको दोस्रो कार्यकालमा पनि फेरि त्यही निरन्तरता कायम गर्दै आउँदाखेरि धेरै कुराहरू लागिरहेछ। यहाँ प्रशासकीय भवनको कुरा आउँछ, बाटोमा हिँड्दा जसले अहिले नरेश मामाले भन्नुभयो, यो मलाई लाग्छ हामी पहिलो कार्यकालमा बैरेनी अस्पताल, हाम्रो गल्छी गाउँपालिकाको प्रशासकीय भवन, वडा सम्पूर्ण आठै वडाहरू लगायतका सम्पूर्ण जग्गा खरिद प्रक्रिया लगायत सम्पूर्ण निर्णय गरेर हामी उत्सुकताका साथ झोलामा फाइल बोकेर हिँडेका जनप्रतिनिधिहरू आज आएर आफ्नै तपाईहरुलाई मैले भन्नुपर्छ, यहाँ सबै मेरो अग्रज नेताहरू हुनुहुन्छ, अलिकति मलाई पस्किने मेरो 4 नम्बरकै कुराहरू गर्नुपर्छ। मैले अहिले यहाँ आउँदाखेरि किन प्रशासनिक भवन परेन, मेरो दोस्रो कार्यकालमा दोस्रो जननिर्वाचित प्रतिनिधिहरू आउनुभएको छ, उहाँहरूले दोस्रो कार्यकालमा चाहिँ अहिले पनि त्यहाँ भनिरहनु भएको थियो। म यो विभिन्न हाम्रो देशको जो मन्त्रीजी यहाँ हुनुहुन्छ, यस्तै अग्रज नेताहरूले निर्णय गर्नुभएको छ, जो अहिले भाषण गरेर गर्नुभयो पूर्व संरचनामा उहाँहरूले स्थान तय गर्नुभएको छ र प्रत्येक बासिन्दा जनताको प्रत्येक अधिकारलाई मनन गरेर त्यसको स्वीकार्यता हामीले गर्नुपर्ने हुन्छ। लगायतका विषयमा वडा नम्बर 4 को विषयमा म कृष्णहरि श्रेष्ठको टोलीमा सबभन्दा पहिला अद्धबारी हाम्रो पुनर्संरचनामा थियो, त्यही अद्धबारीलाई वडा कार्यालय बनाउनुपर्छ भनेर नापी लिएर गएर नाप्ने क्रममा राजनीति परिवेश, एक्लो जनप्रतिनिधि, त्यो विभिन्न परिवेशले गर्दाखेरि फर्केर आएर बसेको वडा अध्यक्ष हुँदाखेरि अहिले भन्नुपर्छ किन तैँले बनाइनस् भन्ने कुरोलाई धेरै कुराहरू मैले सुन्दाखेरि यो अलिक कोट्याएको मात्रै हो। अनि यो अहिले भर्खरै मेरो भन्नुपर्छ, नेताहरूलाई सुनाउनुपर्छ, यहाँ सबै हुनुहुन्छ। अहिले वैशाख हामी दोस्रो कार्यकालमा आयौँ, वैशाख 2080 साल वैशाख 9 गते फेरि प्रशासकीय भवन बनाउनु पर्यो। बनाउँदाखेरि जग्गा चाहियो, जग्गा तपाईँहरूले प्राप्तिको लागि हामीलाई दिनु पर्यो भनेर एउटा भेला, आम भेला राखेर जो सङ्घीयताले सोच गरेको छ अद्धबारी, त्यही अद्धबारीलाई जग्गा तपाईँहरूले दिनुहोस् भनेर ल्याउँदाखेरि आज 1 वर्ष 10 दिन हुँदाखेरि पनि जग्गा कसैले दिने दाता नभइसके पछाडि मैले फेरि अब यो अहिले नेताहरू भन्नुपर्छ, हामीले मात्रै, मैले किन यो कुरा निकालेको, अहिले शिक्षाको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीकोले भन्नुभयो शिक्षाका कुरा भए सारा कुरा भए हो, हामी एउटा राजनीतिक दलबाट निर्वाचित भएका हुन्छौँ, जनप्रतिनिधि भइसकेपछि हामी सबैको समग्र कुरा गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले हामीलाई अलि अल्झन छ र यस्तै माथि माथि यहाँबाट जिल्ला जिल्लाबाट केन्द्र जाँदा पनि कसको मान्छे को हो, कहाँबाट कहाँ बनाउने हो, त्यसको सहजीकरण होइन कि त्यसलाई चाहिँ त्यसो ब्याक त्यसले यसको पालामा गऱ्यो भने यस्तो हुन्छ भन्ने प्रवृत्ति अलि हाबी भएको भएर हामीले जे जे गर्दा पनि हाम्रो ऊर्जा जे भए पनि हामी चाहिँ तपाईँको सँग के अरे त्यो ग्रास लेभलमा जानुपर्ने र भएको कारणले गर्दाखेरि हाम्रो अब बाँकी रहेको 6 नम्बर र 4 नम्बर, 6 नम्बरको प्रशासकीय भवनको लागि त्यो त्यहाँको चाहिँ वडा अध्यक्ष हाम्रो कृष्णहरि श्रेष्ठ राधा तिमल सिन्हाको पालामै हामीले त्यो थालनी गरेका थियौँ। त्यो वडा कार्यालयलाई त्यहाँ प्रशासनिक भवन बनाउनलाई बिल्डिङको डिपिआर गरेर त्यही ठाउँमा चाहिँ अहिले प्रशासकीय भवन बनिरहेको छ। जग्गा प्राप्तिको नियममा 6 रोपनी, वडालाई 3 रोपनी, यस्तो चाहिँ तपाईँको उहाँ सङ्घ निर्देशक आएको छ। त्यही कारणले गर्दाखेरि धेरै कुराहरू यहाँ हाम्रो दुईवटा बाँकी छ र मैले पनि अहिले भन्नुपर्छ धेरै कुराहरू आए हो। हामी निर्वाचित भएका छौँ, जनताको अपेक्षा धेरै हुन्छ, हामी वडावासी दिदीबहिनीहरू कहाँ जानुपर्छ, सारा कुरा हुन्छ। तर पनि त्यहाँ भन्दा भन्दै पनि हामीले अहिले कुरा भयो, माननीय मन्त्री हुनुहुन्छ, सभासदज्यू आउनुभएको हुन्छ, हामी वर्षको 50 लाख पैसा लिएर गएर वडामा सबै वडा वडा टोलवासीमा गएर बजेट सङ्कलनले गरेर लिएर आएर त्यो पैसाले विकास गर्न बसेका मान्छेलाई अपेक्षा राख्दाखेरि हामीले सीमित एउटा टोललाई एउटा बस्तीलाई एक दुईजनाको गर्नुपर्ने हुन्छ। यहाँ विविध कार्यक्रम छ, स्कुलको तपाईँको कम्पाउन्ड छैन, शिक्षाको सुधारको नीति छैन। यहाँ तपाईँको आएर चाहिँ तपाईँको चाहिँ त्यो 2029 सालको शिक्षाले लिएर गएर अहिले हामीले पढाउनु परिरहेको छ। अहिले कुरा गरेको कुरा थियो, जस्तो फोर स्टारको कुरा भयो, हामीले प्रत्येक स्कुलमा जाँदा 7 जना विद्यार्थी, 10 जना विद्यार्थी, 4 जना शिक्षक हुनुहुन्छ, तैपनि गुणस्तरको शिक्षा भएन भनेर जनप्रतिनिधिलाई दोष आउँछ। हो, त्यो कुरा हाम्रो सङ्घीयता सङ्घमा आएपछि स्थानीय सरकारलाई शिक्षाको नीति छ, त्यो नीति लिएर सङ्घबाट सरहरू आउनुहुन्छ। यी व्यावहारिक कुराहरूले यसको कुरा छ, त्यहाँ व्याख्या गरेर साध्य छैन। र विशेष गरी आज मन्त्रीज्यूलाई भन्नुपर्छ, मैले विशेष गरी चाहिँ शिक्षाको कुरामा अलिकति मलाई चासो परेको भएर उहाँ अहिले आर्थिक मामिला मन्त्री, उहाँ बजेट निर्माणको कार्यमा हुनुहुन्छ। प्रत्येक स्थानीय तहमा केही नभइकन मावि टिचरहरू, मावि लेभलको टिचरहरू, हेडमास्टर लाउन राख्न लायकका सरहरू सबै हुनुहुन्छ। उहाँलाई दरबन्दी के त्यो तपाईँको वरियताको क्रमले धेरै स्कुलहरूमा नराम्रो छ। गल्छी लागु देशै गाउँ यो प्रदेशभरि, बागमती प्रदेशभरि जो मावि स्कुल चलेको छ, +2 स्कुल चलेको छ, त्यहाँ त्यही लेभलको दरबन्दी क्लियर गरेर एउटा एउटा भने पनि स्कुलमा गर्नुभयो भने शिक्षाको सुधार ल्याउन सकिएला। नत्र भने हामीसित भएको कुराहरू हामीले धेरै लगानी गरेका छौँ। गल्छी गाउँपालिकाले वर्षको 1 करोड चाहिँ तपाईँको अनुदान शिक्षा राखेर पनि गरेका छौँ। तपाईँको इसिडीमा त्यत्तिकै गरेका छौँ, खेलकुदका सामान राखेका छौँ, सरहरूलाई प्रोत्साहन पनि गरेका छौँ, एक्स्ट्रा क्लास पनि चलाएका छौँ। तर भाइ बहिनीहरूलाई राखेर काम गर्दाखेरि शिक्षामा अलिक सुधार गर्नुपर्ने छ। अब मलाई यहाँ समय दिनुभयो, विशेष गरी अहिले मैले भने हाम्रो यो योगदान हामीले गर्ने बेलामा जो पूर्ण प्रसाद।
खतिवडा हुनुहुन्थ्यो पहिलो कार्यकालमा यो रेक्टो फिटिङको स्कुलको भवन 72 सालमा भरेको थियो। यो भवनलाई जिल्ला समन्वय समितिले दिने पैसा र नपुगेको गाउँपालिकाले दिने गरी जो रेक्टो फिटिङ गरेर यो स्कुललाई अर्को भवन उता बनाउने क्रममा यो गर्यो। वडा कार्यालय सहज रूपमा हुँदा त 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर गर्दै आउँदाखेरि अब हामी 7औं वर्षमा उद्घाटन गर्न लागेका छौँ। त्यो भएको कारणले यो उद्घाटन कार्यक्रममा मलाई बोलाउनु भयो। म वडा अध्यक्षको तर्फबाट, सम्पूर्ण वडा अध्यक्षको तर्फबाट हामी बोल्ने क्रममा 3 जना वडा अध्यक्ष भाग पर्छ। मैले मेरो गल्छी गाउँपालिका वडा नम्बर 4 र गल्छीको एउटा कार्यपालिकाको हैसियतले तपाईँहरूले जो जो राजनीतिक दलले उठाउनु भयो, जो जो आमा दिदी बहिनीहरूको जो जो इच्छा छ, अहिले तपाईँको योजनाका कुराहरू आए, सबै कुरा आए। योजनाको पनि मुख्यमन्त्री यहाँ आर्थिक मामलामा सांसदज्यू हुनुहुन्छ, हामीलाई तपाईँहरूले भन्नुपर्छ। हामी सही गर्ने वडा अध्यक्ष भनेको सिफारिस प्रदेशको बजेटमा सिफारिस गर्ने मान्छे मात्रै हो। हामीलाई आएर तपाईँको यहीँको उपभोक्ता समिति बन्छ, यहीँको चाहिँ टोलको चाहिँ मान्छे गर्छ, वडा अध्यक्षले नगरिदियो तपाईँको चाहिँ किन गर्ने भनेर यहीँ विरोध गर्दै हिँड्नुहुन्छ र त्यहाँको प्रभावकारिता हाम्रो अनुगमनको प्रभावकारिता हाम्रो प्राविधिक वडामा बस्नु भएको छ, उहाँको पनि त्यहाँ केही हैसियत नभएको कारणले केही त्रुटि भएको छ। यो चाहिँ तपाईँहरू प्रदेशको सांसद र मन्त्री हुनुहुन्छ, यसपालिबाट पोहोर पनि हुन त हामीलाई मुख्यमन्त्रीज्यूले आश्वासन दिनुभएको थियो 50 लाखको बजेट अनुगमन समिति गाउँपालिकालाई पठाइदिन्छु भन्ने धेरै कुरा गर्नुभएको थियो। त्यो नभए पनि ढिलै भए पनि यो प्रदेशले पठाउने पैसाहरूमा टुक्रे बजेट नपठाइकन राम्रोसित बजेटको मूल्याङ्कन गर्नु र आयोजकले जो बोलाएर वडा नम्बर 4 को कुरा र वडा अध्यक्षको हिसाबले बोलाइदिनु भयो, यहाँहरूलाई विशेष धन्यवाद दिँदै हामीले गर्नुपर्ने गल्छीले गर्नुपर्ने कुराहरूमा यहाँहरूको साथ र सहयोग सधैँ रहने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद उद्घोषकजीलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। ढिला आई चाँडै जाने धृष्टता गरी त्यसको लागि म विशेष गरेर सरी माग्न चाहन्छु। किन सरी माग्दैछु भने एउटा कार्यक्रम नेपाली काङ्ग्रेसकै कार्यक्रम गल्छी गाउँपालिकामा एउटा विशेष कार्यक्रम भइरहेको छ, त्यसको प्रमुख अतिथिको रूपमा मैले आसन ग्रहण गरिरहेको थिएँ। आज यो कार्यक्रममा म आइनँ भने, मैले आजका प्रमुख अतिथिलाई स्वागत गरिनँ भने त्यो अन्याय हुन्छ भनेर मैले त्यो कार्यक्रमलाई छोडेर अरू साथीहरूको कुरालाई थाँती राखेर म आएको छु। यस कार्यक्रमका सभापति यसै वडाका वडा अध्यक्ष यदुकुमार खतिवडाज्यू, प्रमुख अतिथि बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री नेकपा एमालेका संसदीय दलका नेता अग्रज व्यक्तित्व जगन्नाथ थपलियाज्यू, त्यसै गरेर यस पालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, त्यसै गरेर विभिन्न तहका पार्टीका साथीहरू, पूर्व पालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, त्यसै गरेर ड्यासमा रहनुभएका मैले मान्न पर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई र यो कार्यक्रमलाई।
रामचन्द्र अहिलेको सम्मानित प्रधानमन्त्री हुनुको नाताले पनि भनेर भन्दा अलि मिस्टेक हुन्छ। एउटा राष्ट्रपति यो सम्बोधन गरिरहँदाखेरि वास्तवमा यो मञ्चमा रहनुहुने सबैलाई म यता चाहिँ सम्बोधन गर्न चाहन्छु। म यतिखेर एउटा अर्थनीति अर्थ मन्त्री नै आउनु भएको छ र उहाँलाई तपाईँहरूले बजेट राख्नुहुनेछ नै भन्ने छ। यतिखेर स्वर्गीय नारायण प्रसाद पोखरेललाई म मञ्चमा बोलाउन चाहन्छु। उहाँ नै आउँदै हुनुहुन्छ, उहाँको लागि गडगडा ताली पड्काइदिनु होला। सबैले ताली पड्काइदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हरे हे कृष्ण, तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे कृष्ण, तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। कल कल यमुनाको पानी तिर्खा मेटाइदेऊ परानी। कल कल यमुनाको पानी तिर्खा मेटाइदेऊ परानी। सुखदेव स्वामी अब के छ सुन्नको इच्छा छ भनेर भन्दाखेरिमा अहिलेसम्म धैर्य गरेर बस्न, अहिलेसम्म जतिसुकै लामो भाषण भए पनि हाम्रो कृष्ण हरिजीले चाहिँ लगभग लगभग महाभारतकै भाषण राख्नुभयो अनि लास्टमा दुई शब्द भन्नुभएको छ। यसो भन्न छोड्नु पर्यो है। अब उहाँको त्यो दुई शब्द हो भने त चार शब्द कत्रो होला फेरि। त्यसै कारणले भन्दाखेरिमा हामीले के त भन्दा अब सबै यतिसम्मको धैर्य गरेर बस्ने। मैले देखेको थिएँ नि कहिले कहिले के हुन्छ भन्दाखेरिमा अगाडि बस्ने दर्शक दीर्घलाई एकजना सोधियो, तपाईँ अहिलेसम्म अन्तिमसम्म एकजना मात्र पात्र बस्नुभयो, अनि उसलाई गएर सोधियो। सोद्धाखेरिमा के त भन्दाखेरिमा तपाईँ यतिखेरसम्म किन बस्नु भएको छ, किन बसेको थिएन, त्यो स्पिकरै मेरो हो, साउन्ड सिस्टमै मेरो, किन बस्थ्यो, कहिले हेर सोड्ला र जाउँला भनेको थिएँ, त्यही भएर बस्या भन्थे नि। त्यस्तै गरेर अहिले अगाडि मञ्चमा बस्नुभएका आदरणीय सम्मानीय ढोकने पूजने उठ्ने बस्ने साष्टाङ्गै दण्डवनीय व्यक्तित्वहरूसँग पैसा लिनु त छैन तपाईँहरूले, लिनु छ भने बस्नु भएको कतिखेर तल झर्ला माग्नु होला, त्यो त होइन नि। त्यसै कारणबाट अब के सुन्नको छ भन्दाखेरिमा सुखदेव स्वामी यसो भन्नुहुन्छ भन्दाखेरिमा सारा चिजको महिमा गरियो, अब जडियाको महिमा कथा भन्ने, जडियाको त कसैले भन्दै भन्दैन है भाइ, मैले बिहान 2 प्याक खाएर आएको, मेरो पनि भनिदेऊ न भन्थे। अघि एकजना जडियाले जाँड खाएपछि के त, ऊ पनि चिनेको छु, यो पनि चिनेको छु, यो पनि जानेको छु, त्यो पनि जानेको छु, ए फलानुको नाम लिने बित्तिकै फोन हानिदिउँ भन्छन्। कतिचोटि त हाम्रो वडा अध्यक्ष यदु कुमारज्यूलाई पनि फोन आएको होला राति त है, फोन हानिदिउँ, मेरो आफ्नो मान्छे हो नि, पकौडको मान्छे भन्छ है जडिया त, अलिअलि छ र मैले नचिने कसलाई छ त, ए हान्ने हो त आफ्नो स्वास्नीलाई हान्नै फोन सक्छ सक्दैन फेरि जडियाले, घर त कतिखेर है मुन्टिन्छ है कुकुर मुत खाएर बसिरहेको छ भन्छ फेरि। सारा संसार हलिँदै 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 घर गएको सारा संसार थर्काउने, मै हुँ भन्ने पुरुष मै हुँ भन्ने जुङ्गा नभएको पनि मठारे जस्तो गर्ने, यस्ता मरेजात घरमा गएको आगलो खायो, आगलो खाँदाखेरि भोलिबाट खाँदै खान्न कुकुर म धर्म धर्म श्रीमती भन्छ है, यस्तो छ त, यस्तो अलिअलि छ र उताले अलिअलि खाएर त हाँसेछन्, ट्याक्कै मोरले मेरै गुरु भनेको छ है। त्यस कारणबाट मैले यति राम्रो ठाउँमा आउँदाखेरिमा अब धेरै भन्दिनँ, यति कुरा राखेँ छोटो छोटो मात्र, यो धेरै लामो पट्याएर लाभएर मात्र श्रृङ्खला चेन्ज गर्न खोजिराखेको छु। अब म यस कार्यक्रममा चाहिँ सम्मानीय तब अलिकति जसले यो भजन भन्दाखेरि अगाडि आएर नाच्नुहुन्छ, जसले ताली पड्काउनुहुन्छ त्यसलाई मलाई लाग्छ चिलाउने लुतेरे फुतेरे आएर हिँड्छ, जसले ताली पड्काउनु हुन्न त्यसलाई लुतेरे फुतेरे आएर छ भन्छ। एकचोटि ताली पड्काइदिनुहोस्। अहिलेसम्म तपाईँहरू आफ्नै लागि यो ताली है, धैर्य भएर बस्नु भएको छ, बडा खुसी लागेको छ। हरे एदुजीको रूप एदुजीको रूप श्यामनारायणलाई सजिलो एदुजीको रूप, मेरो बाबु मेरो राजा, मेरो बाबु मेरो राजा, भजिदेऊ बिना बाबा कृष्ण बोल गइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला, कृष्ण बोल गइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। ल यो चाहिँ यहाँसम्म। यदि यही बेलामा सम्मानीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउनुभयो भने कसरी राख्नु होला? धन्यवाद दिन चाहन्छु म यो गल्छी गाउँपालिका वडा नम्बर 1 को एउटा ऐतिहासिक प्रशासनिक भवन समुद्घाटन समारोहको सभाध्यक्ष तथा डेस्कमा आसीन रहनुहुने सबै सबै प्रमुख अतिथि, विशिष्ट अतिथि र सबै सबै अतिथिहरूमा विशेष धन्यवाद दिन चाहन्छु। म एउटा सम्मानित प्रधानमन्त्री हुनुको नाताले पनि र एउटा 10 वर्ष जनयुद्धको एउटा सुप्रिम कमान्डर हुनुको नाताले पनि अहिले कुनै न कुनै ढङ्गबाट प्रचण्डकै वरिपरि यो देश चलिराखेको छ। 32 सिटीले देश कसरी घुमाइराखेको छ तपाईँहरूले देखि नै राख्नु भएको छ। प्रचण्डसँग त्यो खुबी छ र घुमिया छ। त्यस कारणबाट पनि म यस मानेमा धन्यवाद दिन चाहन्छु। एउटा बडो ऐतिहासिक पृष्ठभूमि बोकेको भौगोलिक रूपले पनि एउटा बडो विशिष्ट क्षेत्र गल्छी गाउँपालिका वडा नम्बर 1 र त्यसमा पनि लोकप्रिय नेता यदु कुमार खतिवडा, उहाँले विकास गर्नुभएको सांस्कृतिक र उहाँले विकास गर्नुभएको राजनीतिक संस्कारले एउटा सिक्नुपर्ने हामीले अनुभूत गरेका छौँ। जो उहाँकै निकटतम प्रतिस्पर्धी रहनुभएको माधवजीसँगको प्रतिस्पर्धामा उहाँ विजयी हुँदै गर्दा माधवजी पनि यही मञ्चमा अटाउँदै गर्दा उहाँहरूको राजनीतिक संस्कारले मलाई आज गर्विलो बनाएको छ। तपाईँ सबै जनताहरू जो केदारजी यहाँको पनि एउटा तमाम तपाईँहरूको विकास निर्माणको निमित्त अहोरात्र खेल्नुभएको भूमिकाको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। भाइकाजी तिवारी र उहाँहरूको बिचमा एउटा बडो पारस्परिक सम्बन्ध, उहाँहरू विकास निर्माणको निमित्त उहाँहरूको बिचमा भएको हुटुटीले पक्कै पनि यस क्षेत्रको विकास हुन्छ नै भन्ने मेरो ठम्मै र बुझाइ छ। यस मानेमा पनि मैले अहिले आर्थिक मामिला तथा योजना मन्त्रालय माननीय मन्त्रीज्यू जगन्नाथ थपलिया जो 13वटा जिल्लाहरूमा पनि एउटा विकासको लोकप्रिय नेताको रूपमा पनि स्थापित नेता हुनुहुन्छ। मैले उहाँको विषयमा क्याबिनेटमा पनि धेरै चर्चा परिचर्चाहरू सुनिराखेकै थिएँ। यो मानेमा पनि तपाईँहरूले यस क्षेत्रमा उहाँ जतिको व्यक्तित्व ल्याउनु भएको प्रति पनि म यो क्षेत्रका सबै जनता, तपाईँ गाउँपालिकाका अध्यक्ष र यस वडाका 1 नम्बर वडाको अध्यक्ष सबैलाई विशेष धन्यवाद दिँदै म तपाईँहरूको कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। यो चाहिँ सामान्य तपाईँहरूलाई एकछिन इन्टरटेनमेन्ट दिएको। मेरो नाम रामेश्वर रिजाल। मैले धेरै टेलिभिजन गर्छु, मेरो आफ्नै युट्युब च्यानल पनि छ, ग्रेट टेलिभिजन। म अहिले मान्यज्यूको सचिवालयमा छु। यति भन्दै तपाईँहरूलाई थोरै निदाइरहनु भएको थियो होला, कतिजना उता खाना पस्किराखेको छ, त्यो खाना पनि नछोडेर बसिरहनु भएको छ आनन्दसँग। एकचोटि तपाईँहरूले सबैले आफ्नै लागि ताली पड्काउन अनुरोध गर्दै म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रमका अतिथि रामेश्वर रिजालज्यूलाई। लगातारको मन्तव्यका बिचमा उहाँले आफ्नो कला मार्फत हामीलाई मनोरञ्जन प्रदान गरेर बिदा भइसक्नु भएको छ। मनोरञ्जनकै क्रममा माननीय मन्त्रीज्यूसँगै पाल्नुहुने साहित्यकार बालकृष्ण थपलियालाई पनि आफ्नो सानो प्रस्तुति
त्यसैले म एउटा शार्दुल विक्रीडित छन्दमा सिर्जना गरिएको पराया घर शीर्षकको कवितालाई यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यो सानो झुपडी छ र, यो सानो झुपडी छ हेर रमणै, के नै नराम्रो छ र। हाम्रो रीति यसै छ, संस्कृति यही, स्वभाव नै उच्च र। आभा नै शिरपोष पवनका छन्, आकार लौ सुन्दर। रोपे फल्छ हिरा र मोती नगए कोही पराया घर। ठुला हुन् मजरी त पाक्दछ मिठा खाना सदा मन्जुर। अर्कै हुन् नीति लहेर ज्ञान छ नि लौ के माया पाइन्छ र। आफ्ना छन् चलती ल छैन पन त्यहाँ बिन्ती नै सादर। रोपे फल्छ हिरा र मोती नगए कोही पराया घर। मिठो वा पिठो यही छ सारा सहजै, सम्मान यही सत्कार। कष्टै भोग्नु यतै ल दुःख सुख नै राम्रो छ यही आधार। स्वीकार नै छ ल साथ लौ बरु फुटे खुट्टा यसै चरचर। रोपे फल्छ हिरा र मोती नगए कोही पराया घर। धेरै छन् सुखभारी छैन भुल्ने आत्मा र काया तर। माया छुट्छ जता नि लौ भन न यही दिलै हुने पर पर। स्वाभिमान कति छ आखिर ममा भुल्ने छु नजर। रोपे फल्छ हिरा र मोती नगए कोही पराया घर। रोपे फल्छ हिरा र मोती नगए कोही पराया घर। धन्यवाद।
यहाँ पस्किने जमर्को गर्छौँ। राम्रो छैन तथापि स्वीकार गर्नुहोला। बासनासहित फक्रिएको फुल बनोस् हाम्रो वडा, सुख शान्ति रसाउने मूल बनोस् हाम्रो वडा, बासनासहित फक्रिएको फुल बनोस् हाम्रो वडा।
पशुपालन, कृषि अनि युवा उद्यम स्वरोजगारी यी अभिष्ट पुरा गर्ने टुल बनोस् हाम्रो वडा, बासनासहित फक्रिएको फुल बनोस् हाम्रो वडा। परम्परा जोगाउँदै कुसंस्कार र व्यथितिलाई मच्छर जस्तै छेक्न सक्ने झुलो बनोस् हाम्रो वडा, बासनासहित फक्रिएको फुल बनोस् हाम्रो वडा, सुख शान्ति रसाउने मूल बनोस् हाम्रो वडा। गाउँ गाउँमा सिंहदरबार सङ्घीयताको मूल मर्म, सरकारसँग जनता जोड्ने पुल बनोस् हाम्रो वडा, बासनासहित फक्रिएको फुल बनोस् हाम्रो वडा। शिक्षा, स्वास्थ्य, रोजगारी र सफल अर्थतन्त्र एकै ठाउँमा जोड्दा आउने कुल बनोस् हाम्रो वडा, बासनासहित फक्रिएको फुल बनोस् हाम्रो वडा, सुख शान्ति रसाउने मूल बनोस् हाम्रो वडा। धन्यवाद।
1 नम्बर वडा कार्यालय उद्घाटन समारोहका सभापति एवं यस वडाका वडा अध्यक्षज्यू, उद्घाटन समारोहका प्रमुख अतिथि आर्थिक मामिला तथा योजना मन्त्रीज्यू, विशेष अतिथिहरू बिदा भइसक्नु भएको छ। गल्छी गाउँपालिकाका उपाध्यक्षज्यू, पूर्व समन्वय प्रमुखज्यू, गल्छी गाउँपालिका 8 वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, निर्वाचित वडा सदस्यज्यूहरू, राजनीतिक पार्टीका नेताज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आतिथ्यता ग्रहण गरिरहनुभएका अतिथिज्यूहरू र 1 नम्बर वडावासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै भन्नुपर्ने कुरा छैन, धेरै कुराहरू साथीहरूले राख्नु भएको छ, धेरै कुराहरू यहाँ आइसकेको छ। आज अलि प्रमुख अतिथिज्यू टाढाबाट आउनुपर्ने, बाटोको विभिन्न खालका समस्याहरू, जाम हुने आदि इत्यादि कारणले गर्दा हामी अलि समयमा कार्यक्रम सुरु गर्न सकेनौँ। अहिले हामीलाई हतारो भयो, फुर्सदले हाम्रा कुराहरू राख्ने समय उपलब्ध हुन सकेन, धेरै जनसमुदायहरू हिँडिसक्नु भएको छ। मलाई यही समय एउटा उखान पनि याद आइरहेको छ, यो दिन उजेली सुतेर बिताई रात जुनेली बिस्कुन सुकाई भने जस्तो अहिले परिराखेको छ। अब रात परिसक्यो, बोल्ने कुराहरू धेरै छ। प्रमुख अतिथि चाहिँ टाढादेखि आउनुभएको छ, हामीले ज्यादै आशा र भरोसाका साथ अब उहाँलाई आमन्त्रण गऱ्यौँ। उहाँबाट हामीले धेरै कुराहरू सुन्नुपर्नेछ। बागमती प्रदेशले यस वर्षको नीति कार्यक्रममा के के कुराहरू समावेश गर्दैछ, त्यसले गल्छी गाउँपालिका कसरी लाभान्वित हुन सक्छ, हाम्रो वडाहरू कसरी लाभान्वित हुन सक्छन्, हाम्रा विकास र पूर्वाधारका योजनाहरू कसरी सम्बोधन हुन सक्छन्, हाम्रा कृषि र पर्यटनका योजनाहरू कसरी सम्बोधन हुन सक्छन् र अहिले के के कार्यक्रमहरू आउँदैछन् र हामीले कसरी त्योसँग प्रदेश सरकारका कार्यक्रमसँग जोडेर हाम्रा कार्यक्रमहरू अगाडि बढाउने भन्ने सन्दर्भमा धेरै कुराहरू सुन्न बाँकी छ। त्यसैले मैले यहाँ धेरै समय लिएर उहाँको समयलाई कटौती गर्नुहुन्न भन्ने मलाई लाग्छ। धेरै अतिथिहरूले राखिसक्नुभयो गल्छीका विकास र निर्माणका सन्दर्भमा हाम्रा आवश्यकताहरू के हुन्, हामीले गर्नुपर्ने अबका मूल कर्महरू के के हुन्, हामी कहाँ अल्मलिएका छौँ कि हामीले सही बाटो पक्रेका छौँ कि भन्ने सन्दर्भमा पनि धेरै कुराहरू आए। धेरै साथीहरूले सुझावहरू दिनुभएको छ, अमूल्य सुझाव दिनुभएको छ। बजेट नछरौँ भन्नुभएको छ, 1 लाखको बजेट नगरौँ, 2 लाखको बजेट नगरौँ भन्नुभएको छ। उहाँहरूका सुझाव राम्रा छन्। अब काहीँ 1 लाखले चाहिने ठाउँमा त फेरि 1 लाखै हाल्नुपर्ने होला, 2 लाखले चाहिने ठाउँमा त 3 लाख किन हाल्नु पर्यो र साना पनि आवश्यकता हुन्छन्, तर पनि देखिने खालका काम हुनु पर्यो। जनताका धेरैजनालाई समेट्ने खालका हुन पर्यो, ठुला आवश्यकता परिपूर्ति गर्ने खालका हुनु पर्यो भन्ने सन्दर्भहरू साथीहरूले राख्नु भएको छ। राजनीतिक पार्टीका साथीहरूले पनि सुझावहरू दिनुभएको छ। गल्छी गाउँपालिकाका निर्णयहरू, गल्छी गाउँपालिकाले गरेका कामहरूका सन्दर्भमा केही टिप्पणीहरू, केही चित्त नबुझेका कुराहरू पनि आएको छ। कसैले सिधै भन्नुभएको छ, कसैले घुमाएर भन्नुभएको छ। गल्छी गाउँपालिकाको जनप्रतिनिधिका हिसाबले यहाँहरूले मतदान गरेर पालिकामा पठाउनु भएको नाताले मैले यो कुराहरू बुझेको छु। यहाँहरूको सन्तुष्टि र असन्तुष्टिका कुराहरू, विषयहरू पनि मैले बुझेको छु। गर्नुपर्ने कुराहरू के के हुन सकेका छैनन् र के के भए भन्ने कुराको फेहरिस्ता पनि हामीसँग छ। अब हामीले हुन नसकेका कुराहरूलाई पुरा गर्दै जाने योजनाका साथ अगाडि बढेका छौँ। यसमा तपाईँहरू धैर्यताका साथमा साथ दिएर लाग्नु भएको छ। आज यही सन्दर्भमा वडा कार्यालय अलि अगाडिदेखि नै सञ्चालनमा त आइसकेको थियो। तपाईँहरूले यहाँ बसेर यो वडा कार्यालयमा आफ्ना योजनाहरूका सन्दर्भमा, विकास निर्माणका सन्दर्भमा, दैनिकीका सन्दर्भमा पनि छलफल गरिसक्नु भएको छ। यसको महत्त्व के हो भन्ने कुराहरू यहाँले बुझिसक्नु भएको छ। पूर्ववक्ता साथीहरूले पनि धेरै कुरा राखिसक्नु भएको छ। यो केन्द्रमा रहेको सिंहदरबार वडामा आएको छ भनेर साथीहरूले भन्नुभएको छ। हामी हिजो एउटा सिफारिस दिनका लागि कल्लेरी डाँडामा पुग्नुपर्ने जमानाका मान्छेहरू हौँ। अहिलेका युवाहरूलाई यो कुरा थाहा छैन होला। त्यो अवस्थाबाट हामी अहिले यहाँसम्म आइपुगेका छौँ। हामीले राजनीति सुरु गरिरहँदा 2038-40 तिरको अवस्थामा हामीले देखेको सपना वास्तवमा यस्तै थियो। यो डाँडामा पनि मोटर बाटो ल्याउन सकेला र यो बाटोमा मोटर के अरे यो डाँडामा मोटर बाटो ल्याउन पाए, यो डाँडामा एउटा 10 कक्षासम्म पढ्ने स्कुल स्थापना गर्न पाए, यो डाँडामा बिजुली बत्ती बाल्न पाए, यो डाँडामा डोकामा गाडी बोकेर अँधेरी धारा पानी ठुलो पँधेरा र करौती गएर पानी बोक्न नपर्ने दिन ल्याउन पाए। धेरै कुरा हुन्थ्यो। हामीले देखेको सपना त्यही हो त्यतिखेरको। तर जब जब परिवर्तनहरू आए, हामीले 50को दशकमा आउँदा हामीले सपनाहरू बढाउँदै गयौँ। 60को दशकमा पुग्दा सपनाहरू अझ बढ्दै गए। अहिले हामीले 40मा देखेका सपना सबै पुरा भइसके, तर जनताका आवश्यकताहरू अझ पुरा भएका छैनन्। अहिले 60 सालमा जन्मेको युवाको लागि केही पनि भएको छैन। यहाँ धेरै कुरा बाँकी छ, केही गरेनन्। यो जनप्रतिनिधिहरूले पनि गरेनन्, बहुदल आएर पनि केही भएन, गणतन्त्र आएर पनि केही भएन भन्ने अहिलेको युवाहरूको दिमागमा त्यो छ, नजरमा त्यो छ। त्यसकारण यो समय क्रममा हुने कुरा हो। हामीले गरिराखेका छौँ। हिजोदेखिको निरन्तर प्रयत्नले हामी आइपुगेका छौँ। अब हिजोको प्रयत्नहरूलाई सँग जोडेर नयाँ सपनाहरू हामीले देखेका छौँ। जनताले जे देखेका छन् त्यो सपना पुरा गर्नका लागि गल्छी गाउँपालिका लागिरहेको छ। प्रदेश सरकार त्यही अभियानमा छ, सङ्घीय सरकार पनि त्यही अभियानमा छ। यो तिनटै सरकारहरूसँग जोडेर हाम्रा योजनाहरूलाई अगाडि बढाउन सकेमा मात्रै गल्छीको समृद्धि सम्भव छ। त्यसैले म आजको सन्दर्भमा यो वडा कार्यालय उद्घाटनका सन्दर्भमा योभन्दा धेरै कुराहरू भन्न गइरहेको छैन। वडा कार्यालयबाट हुने सेवा सुविधाहरू चुस्त दुरुस्त बनाउनका लागि साथीहरूलाई म आग्रह गर्न चाहन्छु। यो सुशासनको केन्द्र बन्नुपर्छ, त्यो बन्नोस् भन्ने कुराको म आग्रह गर्न चाहन्छु। जनप्रतिनिधिहरूका तर्फबाट, कर्मचारीहरूका तर्फबाट हुने गरेका कमी कमजोरीका कारण यो संस्था बदनाम हुनुहुन्न, व्यवस्था बदनाम हुनुहुन्न। जहाँ लिएर कमजोरी छ त्यही लिएर सच्चिनुपर्छ। जो कमजोर हो, कमजोरी गरेको छ त्यही सच्चिनुपर्छ। जसले गल्ती गर्छ त्यही सच्चिनुपर्छ। त्यसका कारणले अरूले दोष पाउन हुन्न भन्ने कुरा म सबैलाई आग्रह गर्न चाहन्छु। त्यसकारण आफ्नो जिम्मेवारी के हो त्यसमा अलिकता गम्भीर बनेर जिम्मेवारी पुरा गर्ने कुरामा ध्यान दिनका लागि म सबैलाई आग्रह गर्दै यो गल्छीमा हाम्रो मान्य मन्त्रीज्यूलाई स्वागत गर्दै यसको विकास र समृद्धिका लागि यहाँहरूले हुनेसम्मको प्रयत्न गरिदिनु हुनेछ। हामीले गएर गर्ने आग्रह सुनेका कुरा, यहाँलाई सुनाएका कुराका आधारमा भन्दा उहाँले आफै आएर देखेपछिको कुराले धेरै प्रभाव दिन सक्छ, धेरै सजिलो हुन सक्छ र त्यसले हाम्रा योजनाहरू पुरा गर्ने कुरामा राम्रो खालको प्रयत्न हुन सक्छ भन्ने लागेर हामीले यो काम गरेका छौँ। हामीले 3 नम्बर वडाको कार्यक्रममा मुख्यमन्त्रीज्यूलाई प्रमुख अतिथि बनाएर त्यो उद्घाटन गरायौँ। आज 1 नम्बर वडाको वडा कार्यालय उद्घाटनमा हामीले आर्थिक मामिला तथा योजना मन्त्रीज्यूलाई ल्याएर यो काम गरिरहेका छौँ। यसको मकसद भनेको हामीले जनता र सरकारसँगको सम्बन्धलाई सुमधुर बनाउने, नेता र जनतासँगको सम्बन्धलाई सुमधुर बनाउने नै प्रयत्न हो। यसले पक्कै पनि यो हाम्रो गल्छीको समृद्धिलाई योगदान पुर्याउन सक्छ भन्ने मेरो विश्वास हो। यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथि लगायत यस कार्यक्रममा सहभागी हुनुहुने 1 नम्बर वडावासी दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रम ठाउँहरू छन्। यो गल्छी गाउँको वडा नम्बर 1 को नव निर्माण गरिएको यो प्रशासकीय भवनको उद्घाटन समारोहका श्रद्धेय अध्यक्ष यदु कुमार खतिवडा वडा अध्यक्षज्यू, यो कार्यक्रममा विशेष अतिथि उहाँले हुनुहुन्न, उहाँलाई सम्मान गर्दै यस क्षेत्रका प्रदेश माननीय मधुकुमार श्रेष्ठज्यू, यस गाउँपालिकाका अध्यक्ष केदार खतिवडाज्यू, उपाध्यक्ष भाइकाजी तिवारीज्यू, यो क्षेत्रका अत्यन्तै लोकप्रिय अभिभावक पूर्व समन्वय समितिका अध्यक्ष प्रमुख जगन्नाथ नेपाल, यहाँ ड्यासमा विराजमान विभिन्न राजनीतिक पार्टीका नेता साथीहरू, सबैको नाम लिँदा फेरि यो कसैको छुट्यो भने बर्बाद हुन्छ। एकैचोटि मैले सबै नेता साथीहरू, सामाजिक अभियन्ताहरू, सामाजिक व्यक्तित्वहरू र तपाईँ दूर दराजबाट यस वडाका विभिन्न कुना कुनाबाट यो आज आफ्नो भव्य प्रशासनिक भवन, जनताको थलो, दिनदैनिक काम गर्नुपर्ने थलो, यो वडाको शासन चलाउने थलो आफ्नो कस्तो छ भनेर हेर्न आउने उद्घाटन समारोहलाई शोभा बढाउने र हामी सबैलाई स्वागत गर्न आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू, युवा साथीहरू, विशेष गरेर मैले महिलाहरूको अगाडि म देख्दैछु, एकचोटि टाढा टाढाबाट आउनुभएका सम्पूर्ण दिदीबहिनीलाई हामीले जोरदार तालीले स्वागत गरौँ, किनभने यहाँ महिला जागरण भयो जस्तो लाग्छ मलाई। त्यसैले तपाईँ सबैमा प्रदेश सरकार, बागमती प्रदेश सरकारको तर्फबाट र म तपाईँहरूको एउटा कार्यकर्ताको हैसियतले यहाँहरूलाई म अभिवादन दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। स्वीकार्नुहोस् मेरो नमस्कार। अब धेरै वक्ताहरूले धेरै राम्रा राम्रा कुरा राख्नु भएको छ, अब मैले दोहोऱ्याउनै पर्दैन। पहिला कुरा तपाईँहरूले आज मलाई यहाँ बोलाएर प्रदेश सरकारको तर्फबाट केही शब्द राख्ने, यो भवनको उद्घाटन गर्ने जुन मौका दिनुभयो, प्रदेश सरकारको तर्फबाट र आर्थिक मामिला योजना मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट वडा अध्यक्षज्यू लगायत सिङ्गो, मैले त फेरि जगन्नाथजीलाई भुल्यो भनेदेखि अन्याय हुन्छ, पुरानो साथी उहाँ नै जानुभएको थियो, उहाँको टिममा धेरै साथीहरू हुनुहुन्थ्यो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हृदयको गहिराईबाट उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यो मौका मिल्यो यहाँ गल्छी गाउँपालिका वडा नम्बर 1 का सम्पूर्ण दाजुभाइहरूको यो उत्साह, यो उमङ्ग, यो जागरण, यो विकास गर्ने जुन भावना उद्वेलित भएको छ, यसप्रति म सम्मान गर्न चाहन्छु। अब मैले यहाँ तपाईँहरूको धेरै समय लिन्न, किनभनेदेखि हावाहुरी पनि आउँदैछ, प्रतीक्षाको घडी तपाईँहरूको धेरै समय मेरो प्रतीक्षामा रह्यो। मैले अलिकति तपाईँहरूसँग थोरै क्षमा पनि माग्नु पर्दछ। हामी करिब करिब 12 बजे नै आइपुग्ने भनेको, तर धार्मिक कार्यक्रममा र बाटा बाटामा धेरै भए पस्नुपर्ने यो हाम्रो पुरानो ट्रेडिसनल चलन छ। मन्त्री आएपछि सानो कार्यक्रम राखिहालौँ, सानो कार्यक्रम राखिहालौँ, माला लगाइदिइहालौँ भन्ने हाम्रो पुरानो एउटा पञ्चायती शैली छ। यसले पनि हामीलाई अलिकति समय यहीँ समयमा आउन सकेनौँ र तपाईँहरूको कार्यक्रममा बाधा अवरोध भयो। यसका लागि सिङ्गो आयोजकहरूसँग म क्षमा माग्न चाहन्छु। तर पनि जे होस् कार्यक्रम भव्य भएको छ। तपाईँहरूका मागहरू धेरै छन्। वडाको त माग यति हुन्छ भने सिङ्गो प्रदेश 13 वडा कति होला। अब म चाहिँ कस्तो मान्छे भनेदेखि यो धेरै गफला र धेरै कुरा, अङ्ग्रेजी एउटा भनाइ छ नि, एक्सन लाउडली then talk, कुरा धेरै गर्नु भने काम गर्नु भन्ने आदर्श र मान्यतामा म पहिल्यैदेखि छु। त्यसैले अहिले म तपाईँहरूसँग दुई तिनवटा कुरा मात्रै राख्न चाहन्छु। सबैभन्दा पहिला यहाँले राख्नुभएको छ मलाई मलको कोटा यो क्षेत्रमा छैन, प्रदेश सरकारले त्यसलाई अलिकति मलका कोटाहरू यो गाउँपालिका थपिदिएदेखि राम्रो हुन्छ। यो अत्यन्त महत्त्वपूर्ण कुरा, तत्कालै लाभ हुने, किसानलाई लाभ हुने कुरा यो हो। यसका लागि म प्रदेश सरकारसँग गएर कुराकानी गरेर सम्बन्धित मन्त्रालयसँग सम्बन्धित निकायसँग कुरा गरेर यदि त्यो व्यवस्था गर्न सकिँदा राम्रो हुन्छ भन्ने मेरो मान्यता छ र त्यसलाई म कोसिस गर्नेछु। वडा मैले देखेको तपाईँहरूलाई सबै यता यता बाटा धेरै छन्, धेरै धेरै कुरा छ। यो नेपाल पहाडै पहाड छ, अलिकति हिमालमा हिउँको आसपासमा बस्ने केही जनता छौँ हामी। केही जिल्ला हेटौँडा, मकवानपुर, चितवन अलिकति तराई हो, अलिकति सिन्धुली तराई हो, अरू सबै पहाडै पहाड छ। बाटा धेरै बनाउनु छ, एउटा ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँबाट अर्को ठाउँमा हामीले बाटाहरू धेरै बनाउनु पर्छ। तर अहिले हामी के गरौँ भनेदेखि वडा नम्बर यो वडा कार्यालयमा आउने मूल सडक तलबाट रोड हाइवेबाट जोड्ने यो पिच तपाईँहरूको भएको रहेनछ। यो पिच बनाउने कुरा चाहिँ कुनै हालतमा पनि मैले यसलाई चाहिँ गर्छु भन्ने लाग्छ र यो मैले लाग्छ यसै वर्षको बजेटबाट यसलाई व्यवस्थापन र विन्यास गर्ने कुरा म प्रयास गर्छु भने भएन भने छुट पाइयो नि, त्यो पाइँदैन। ल, यसबारेमा विशेष मेरो ध्यान जानेछ। अब यहाँहरूले अर्को बहुवर्षीय कभर्ड हल निर्माण भन्नुभएको छ, सरस्वतीको मन्दिर, सरस्वती माविको समस्या, कोशी खोला त्रिशुली नदी तटबन्ध निर्माण, रिछाप अधेरी डी कृषि सिँचाइ पोखरी आदि आदि थुप्रै कुराहरू। अनि माविमा कतिपय माविहरूमा दरबन्दी नभएको यी धेरै समस्या छन्। अब हाम्रो पालो अब अझै 3-4 वर्ष बाँकी छ, एक एकचोटि एक एकचोटि गरौँला। अब अर्कोचोटि बोलाउनु भए नबोलाउँदा हुँदा पनि नहुँदा पनि गल्छीले त्यहाँ बोलाएको छ, यो भनेको छ भनेर मैले प्रत्येक वर्षको बजेटमा केही न केही राख्नेछु, तपाईँहरूसँग सम्बन्ध कायम गर्नेछु र थोर बहुत यसैबाट केही सङ्केत हुन्छ कि क्या हो भन्ने सङ्केत दिन मैले प्रयास गर्नेछु। धेरै ठुलो कुरा बोल्दिनँ, यति भए तपाईँहरूलाई पुग्छ होला जस्तो लाग्छ मलाई। कि अरू छ केही? यही 5-7 वटा कुरा तपाईँहरूले भन्नुभएको छ। यी चिजलाई बिस्तारै म माननीय हाम्रो मधुकुमार श्रेष्ठसँग पनि परामर्श गर्नेछु। अब तपाईँहरू भाग्यमानी हुनुहुन्छ, यहाँ मुख्यमन्त्री तपाईँहरूको जिल्लाको हुनुहुन्छ। अब यङ एनर्जेटिक नेपाली कङ्ग्रेसको नेता मधुकुमार श्रेष्ठ बडो शालीनता साथ प्रस्तुत हुनुहुन्छ। उहाँको र मेरो टोनिङ मिल्छ करिब करिब, गरौँ भन्ने भावना उहाँ पनि छ। उहाँसँग सल्लाह गरेर यसो भनेर अर्को पार्टीको मान्छे अर्को पार्टी तपाईँ भन्नु होला, त्यसो होइन, मिलेर सरकार मिलेर बनाउनुपर्छ, मिलेर काम गर्नुपर्छ संसदमा। उहाँ तपाईँले छानेको प्रतिनिधि हो, उहाँसँग नि परामर्श हुन्छ। विशेष जगन्नाथ जीसँग पनि मेरो सल्लाह हुन्छ, केदारजीसँग पनि सल्लाह हुन्छ, तपाईँ सबै यहाँका व्यक्तित्वहरूसँग मेरो सल्लाह भएर केही काम हुन्छ। मैले यहाँहरूको बिचमा यति नै राखेँ। र अर्को तपाईँले एउटा सन्देश छ हाम्रो मुख्यमन्त्री शालिग्राम झमर कटेलज्यूको, तपाईँ जानुहुने भएछ त्यहाँ ल साथीभाइहरूलाई, त्यो वडाका सम्पूर्ण साथीभाइहरूलाई अब नयाँ भवनमा तपाईँ उहाँहरू जाँदै हुनुहुन्छ, त्यो भवनमा उद्घाटन भएको सन्दर्भमा मेरो पनि शुभकामना छ भन्ने खालको मलाई उहाँले व्यक्त गर्नुभएको छ। यो पनि मैले वडा अध्यक्ष मार्फत सबै यहाँका वडा, फेरि उहाँले भन्नु होला, तपाईँले त भनिदिनु भएन भन्नु होला, त्यसैले यो पनि मैले कुरा राख्न चाहेँ यहाँहरूको बिचमा। अब तपाईँहरूलाई मैले अलिकति केही अलिक फरक ढङ्गका केही कुरा राख्नु छ। अहिले हामीले यो देशमा हिजो तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छ, बिहान बिहान हामीले टिभी हेर्न सक्दैनथ्यौँ। दुईतिर कहिले लडाकुका लासहरू, कहिले सेना र प्रहरीका लासहरू हुन्थे।
हामीले यही देशमा भोग्यौँ कि पहाड र तराईको ठुलो खालको खाडल थियो, लखेटा लखेट थियो, मारामारको स्थिति थियो अनि एउटा देश गृह युद्धमा फसेको थियो। हामीले त्यो सबै चिजहरूलाई राजनीतिक सुझबुझका साथ ती सबै यहीँका राजनीतिक पार्टीहरूले समाधान गर्यौँ र अहिले हामीले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सिंहदरबारका अधिकारहरूलाई गाउँ र बस्तीमा ल्याएका छौँ। यही देशमा हामीले बुढाबुढीलाई मार्छन् भन्नेहरूलाई जवाब दिँदै वृद्ध भत्ताको व्यवस्था गऱ्यौँ, एकल महिलाहरूको व्यवस्था गऱ्यौँ। यहाँ मेचीदेखि महाकालीका विभिन्न सडकहरू, चाहे त्यो मदन भण्डारी राजमार्ग होस्, चाहे त्यो पुष्पलाल पहाडी लोकमार्ग होस्, आज 77 जिल्लामा रोड सञ्जालहरू तयार गरेर आज सहज ढङ्गले जान सक्ने स्थिति यही हाम्रा राजनीतिक पार्टीहरूले ल्याएका छौँ। आज यही जिल्लामा यही त्रिशुली नदीमा सयौँ मान्छेहरू तुइनबाट तर्नु पर्दथ्यो, कति बच्चा बच्चीहरू त्रिशुलीमा खस्ने स्थिति तपाईँहरूले भोगेका हौँ। यही देशमा एउटा निरङ्कुश शासन पद्धति थियो, 240 वर्ष शासन गरेको राजतन्त्र थियो। ती सबै चिजहरूलाई हामीले नष्ट गरेर, खारिजी गरेर यो देशलाई अगाडि बढाइरहेका छौँ। अब हाम्रो यो देशमा अब राजतन्त्र पनि छैन, निरङ्कुश पञ्चायती व्यवस्था छैन, सङ्घीय लोकतन्त्र गणतन्त्र आएको छ। सबै राजनीतिक मुद्दाहरू अब हामीले क्षमा लिइसकेका छौँ, राजनीति मुद्दा समाधान भइसकेका छन्। अब देशमा हामीले अब यो देशमा नयाँ ढङ्गले विकासका लहरहरूलाई अगाडि बढाइरहेका छौँ। अब यसो गरिरहँदाखेरि अघि अध्यक्षज्यूले केही कुरा राख्नु खुब मन पर्यो मलाई। पुस्ता पुस्तामा यही ठाउँमा हिजो म केही समय पहिला सुरुमा पढ्दाखेरि अखिलको राजनीति गर्दाखेरि विभिन्न ठाउँमा आएको पनि छु केन्द्रीय सचिव हुँदा। हामी एक ठाउँमा अर्को ठाउँमा हिँड्नका लागि झोला बोकेर खाजा सामान बोकेर जानु पर्थ्यो। आज धादिङका हरेक ठाउँमा हामी एकै दिनमा पुग्न सक्ने स्थिति छ। विकास केहीहरू भएका छन्, निराश हुन जरुरी छैन। तर केही केही मान्छेहरूले, केही केही प्रवृत्तिहरूले पुरानै आफ्नो स्वर्ग ल्याउनका लागि विकास भएको छैन, यो सङ्घीय व्यवस्थाले खतम गर्यो, यो प्रदेश चाहिँदैन, अब त्यो चाहिँदैन, त्यो चाहिँदैन, चाहिन्छ फेरि राजा, चाहिन्छ फेरि पञ्चायत भने जस्तै गरेर विभिन्न नौटङ्कीहरू पनि गरिरहेका छन्। जनतालाई निराश बनाउन, युवाहरूलाई निराश बनाउन केही प्रयासहरू भइरहेका छन्। सम्पूर्ण गल्छीवासी दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, त्यो कदापि होइन। यो देशमा हामीले यो 30-35 वर्षसम्म, 30-35 वर्षमा धेरै खालका विकास गरेका छौँ। आज कुन देशमा छ हजारौँ हजार महिलाहरू जनप्रतिनिधि थलोमा सहभागी भइरहेको स्थिति छ। आज तल ग्रासरुटका तल्लो स्तरका महिला दिदीबहिनीहरू गाउँ र बस्तीमा निसाफ छिन्न लाग्नु भएको छ। चाहे बाहुन होस्, चाहे क्षेत्री होस्, चाहे दलित होस्, जुनसुकै महिलाहरू पनि आज जनताको बिचमा निसाफ छिन्ने, कार्यालयमा बस्ने, फाइल चलाउने, कलम चलाउने स्थिति आज सबै 77 जिल्ला र हाम्रा सबै प्रदेश र सातै प्रदेशमा भएको छ। यो कम उपलब्धि हो। हामीले यी चिजलाई आज महिला र पुरुष बिचको खाडल थियो, बाहुन र क्षेत्री र दलित बिचको खाडल थियो, ती सबै कुराको अन्त गर्ने यो बहुदलीय व्यवस्था लोकतान्त्रिक गणतन्त्रले होइन र यो चिजलाई हामीले नजरअन्दाज गर्नु हुँदैन। त्यसैले केही विकृति काम गरिरहँदाखेरि प्रक्रिया 100% केही चिज पनि हुँदैन, केही कमजोरी हुन सक्दछ, केही मान्छेहरूले बदमासी गरेको हुन सक्दछ, तर त्यसो होइन। आज तपाईँहरूलाई थाहा छ, मैले खुलेर तपाईँहरूसँग भन्नुपर्दछ, अब यो देशमा नाकाबन्दी भनेर कहिले हुने छैन। हामीले नि, यही राजनीतिक पार्टीहरूले नि, पूर्व प्रधानमन्त्री सद्य नेकपा एमालेका अध्यक्ष केपी ओलीको नेतृत्वमा भएको सरकारले कहिले पनि भारतसँग भारत प्रभु मलाई यो देऊ भन्नुपर्ने स्थिति छैन। चीनसँगको 7वटा नाका खोलिसकेको स्थिति छ। अब हामी नुनका लागि अथवा केही इन्धनका लागि भिख माग्नुपर्ने स्थिति अब यो देशमा कहिले रहने छैन।
अब अलिकति हामीले नयाँ ढङ्गले काम गर्नुपर्नेछ। उद्योग धन्दा कारखानाहरू नयाँ ढङ्गले खोलेर हामीले युवा स्वरोजगारलाई, युवाहरूलाई काम दिने, विद्यार्थीहरूलाई पढी बिहानभरि पढ्ने दिउँसो काम दिनुपर्ने परिस्थिति छ। अब हामी यो गर्दैछौँ, सरकारले यो गर्दैछ, अगाडि बढाउँदैछ, तर समय लाग्छ। हामी कहिलेकाहीँ विदेशका कुरा अनि हामी फेसबुकमा हेरेका कुराले अमेरिका जस्तो देश, चीन जस्तो देश अनि जापान जस्तो देश, अस्ट्रेलिया जस्तो देश भनेर भन्छौँ। त्यो 300-400 वर्षको इतिहास हो। त्यहाँ पनि थुप्रै राजाहरू काटिएका हुन्, थुप्रै मान्छे मारिएका हुन्। अफ्रिकादेखि दासहरू बनाएर ल्याएर अमेरिका बनाएको उनीहरूको 300 वर्षको इतिहास हो। अनि हाम्रा बुढाहरू विदेश गएर फेसबुकमा हालेपछि त्यस्तो पो त यहाँ नेताहरूले खतमै गरेस् भनेर सराप्ने नेताहरू यसो हिँड्यो भनेदेखि यी नेताहरू हेर देश खाए भनेर चाहिँ गलत प्रचार गर्ने यो काम यदाकदा भइरहेको छ। म सम्पूर्ण युवा साथीलाई अनुरोध गर्न चाहन्छु र एउटा नयाँ भाष्य पनि सिर्जना गर्दैछ। अब देशमा सबै युवाहरू गए, कोही पनि बस्ने थलो होइन, अब बुढाबुढी मात्रै हुने भए भन्ने छ। यसो होइन। आज कुन कुन देशका मान्छेहरू कुन देशमा जाँदैनन्। यो संसार आज एउटा गाउँ भएको छ। एउटा चिनियाहरू आज म देख्दैछु, म अमेरिका गएको थिएँ, चीनमा चिनियाहरू अमेरिकामा धेरै ठाउँ चिनिया सिटी बनाएर बसेका छन्, लगानी गरेका छन् अनि नाफा जति चीनमा लगेका छन्, अस्ट्रेलियामा गएका छन्। भारतमा हेर्नुहोस्, भारतीयहरू संसारका कुनै पनि देशमा गएर कमाएका छन् र आफ्नो देशमा पठाएका छन्। त्यसैले कहिलेकाहीँ एउटा परिवर्तनको एउटा सङ्घारमा कहिलेकाहीँ विदेश जाने अनि कमाई पढ्नका लागि जाने स्थिति हुँदो रहेछ। हाम्रो पालामा यो थिएन। हामीले 38 सालमा आशाको सदस्य विदेश भ्रमण जान खोज्दाखेरि पासपोर्ट मैले दुईचोटि राष्ट्र ब्याङ्कमा खाता खोलेँ र त्यहाँ 1800-1800 राख्यो, हामीलाई कहिले पनि पासपोर्ट दिएन। त्यो अवस्थाको यो देश पनि हो। अहिले लोकतन्त्रले, प्रजातन्त्रले एउटा खुला सिमाना गरेको छ, खुला बजार व्यवस्था छ। यस्तो अवस्थामा यता जाने र उता जाने हुन्छ। यसले के नहो भाष्य खडा नगरियोस् भने अब सबै विदेशमा जाने भए, यहाँ बुढाबुढी मात्रै भए, यो काल कहिलेकाहीँ हुन्छ, यो धेरै दिन टिक्दैन यो स्थिति। जब हामी उद्योग कल कारखानाहरू खोल्छौँ अनि हामी विभिन्न खालका रोजगारीका माध्यमहरू अगाडि बढ्छन्, बिस्तारै बिस्तारै युवाहरू पनि विदेशमा, अहिले त छैन कहाँ जाउँ। अनि रिमिटेन्स विदेशबाट कमाएर ल्याएर यो देशमा विभिन्न उद्योग कारखाना खोल्ने, रोजगारीका कामहरू गर्ने, बुढा बा आमालाई तातो पानी खुवाउन के खराब हो र? होइन नि त। त्यसरी पनि हेर्नु हुँदैन। चिन्ता त्यो उतै विदेशमा बस्छन् कि युवा हुँदैनन् कि भन्ने चिन्ता हो। चिन्ता लिनु पर्दैन। यो 10-8 वर्ष, 10-15 वर्ष, अहिले एउटा हामी भर्खरै 30-32 वर्षको यो राजनीतिक लडाइँको अभियानमा, देशलाई पुनर्निर्माणको अभियानमा गइरहेका सन्दर्भमा हामीले धेरै विकास गरेका छौँ। यसमा तपाईँ सबै जनताहरूले यो कुरा प्रचार गर्नुपर्दछ। हिजो नागरिकता लिनका लागि कहाँ जानु पर्थ्यो? हिजो विभिन्न खालका क्रियाकलाप गरेर सदरमुकाम पुग्नु पर्थ्यो। आज सिंहदरबारको अधिकारी यहाँ आएको छ भन्नुको मतलब ओडामा धेरै कामहरू हुने गरेको छ। त्यसैले हामी अहिले बिस्तारै बिस्तारै यो देशलाई एउटा रूपान्तरण, आर्थिक रूपमा रूपान्तरण गर्दैछौँ। हाम्रा थुप्रै समस्या थिए। यद्यपि कोभिड नलागेको भए हामी देशलाई फड्को मारेर अगाडि जान्थ्यौँ। अनि अर्को कुरा के पनि मैले यहाँ भन्नु जरुरी छ भने, म एउटा राजनीतिक कार्यकर्ताको हिसाबले हामी हिजो संविधान बनाउनै पर्थ्यो। यो संविधान नबनोस् भन्नका लागि धेरै हाम्रा छिमेकीहरूले हामीलाई धेरै खालका छलछामहरू पनि गर्दै थिए। तर हामीले त्यो युद्धलाई पनि रोक्नुपर्ने, शान्तिमा परिणत गर्नुपर्ने, तराई र पहाडलाई पनि मिलाउनु पर्ने, अनि भेगीय कुरालाई पनि मिलाउनु पर्ने, जातिपातीका कुरालाई पनि मिलाउनु पर्ने, महिला पुरुषको विभिन्न त्यो बीचको खाडललाई पनि पुर्नुपर्ने, गरिब र धनीको बीचको पनि खाडल पुर्नुपर्ने परिस्थितिमा हामीले केही संविधानमा केही अलिकति कमजोरी भएका छन्। हामीले बनाउने क्रममा यो अभ्यास, यो दशकको संविधान बनाउने कुरामा हामीले हिसाब गर्दाखेरि यो दशक एक दशक भयो। अब संविधानमा हामीले केही केही कुराहरू परिवर्तन गर्नुपर्ने स्थिति देखिँदैछ। त्यो के हो भने हाम्रो निर्वाचन प्रणालीले हाम्रो निर्वाचन प्रणालीले कुनै पनि एउटा पार्टीको सरकार बहुमतको सरकार नदिने स्थिति देखियो। सधैँभरि समीकरणको सरकार हुँदा एउटा पार्टीको सरकार पूर्ण भयो भने उसले घोषणा पत्र अनुसार उसले गरेको प्रतिबद्धता अनुसार उसले कार्यक्रम लिएर जान सक्छ। तर सधैँ समीकरणका कुरा भयो भने उसका पनि कुरा मिसाउने, उसका पनि कुरा मिसाउँदाखेरि जति प्रगति गर्नु पर्थ्यो त्यो प्रगति कमी हुँदो रहेछ। त्यसैले हामीले एउटा प्रत्यक्ष शासनका कुरा पनि रहेछन् कि प्रधानमन्त्रीलाई प्रत्यक्ष कि राष्ट्रपति प्रत्यक्ष पावरफुल हुने, अनि त्यस्तै मुख्यमन्त्री प्रत्यक्ष हुने र समानुपातिको सङ्ख्या घटाउने हो भने केही कुरालाई अलिकति हामीले व्यवस्थित गरेर संविधानमा सच्याउने हो भने यो खालको यो 8-10 वर्षमा हुनुपर्ने जुन विकास हो त्यसमा कमी आएको छ, त्यो हुँदैन थियो भन्ने मेरो पनि एउटा जिज्ञासा छ र मैले धेरै ठाउँमा भन्ने गरेको छु। अब हामीले के बुझ्नु हुँदैन भने संविधानमा केही संशोधनै गर्नु हुँदैन भनेर बुझ्नु पनि हुँदैन। संविधान ढुङ्गाको अक्षर होइन, सबै ठाउँहरूमा सबै ढङ्गले संशोधन हुँदै अगाडि बढेका छन्। कुन कुरा कमजोरी भयो त्यो सच्याउने र अगाडि जाने हो। अब त्यसो भयो भने नेपालको इलेक्सन प्रणालीमा केही सच्याउने, कम खर्चबाट इलेक्सन प्रणालीलाई अगाडि बढाउने अनि समानुपातिको सङ्ख्या कम गर्ने, प्रत्यक्ष चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति जो भए नै हुन्छ त्यसलाई प्रत्यक्ष गर्ने हो भने हामी नेपालको यो राजनीति परिवर्तनको अभियानमा ठोस ढङ्गले अभिव्यक्त भएर हाम्रा कामहरू अगाडि जानेछन् भन्ने मलाई लाग्दछ र अब छलफल सुरु गर्नुपर्छ पनि भन्ने मलाई लाग्दछ। यो आवश्यकता छ, काहीँ न काहीँ भेन्टिलेट हुन जरुरी छ। अलिअलि मान्छेले महसुस गर्न लागेका छन्, विद्वान विदुषीहरूले, लेखकहरूले संविधानमा कतै अलिअलि त्रुटि नहुने त चिजै हुँदैन, 100% केही पनि हुँदैन। त्यतिखेर त्यही ठिक थियो। अब व्यवहारमा अलिकति परिवर्तन हुनुपर्ने आवश्यकता देखिएको छ। मैले यो विषय पनि यहाँ चर्चा गर्न चाहेँ। कतै काहीँ चाँडो विकास भएन भन्नका लागि यो पनि एउटा उत्तर हो, यो पनि एउटा समस्या हो। एकल यहीँ वडामा अथवा गाउँपालिकामा एकल कुनै पनि पार्टीको हो भने केही नयाँ योजनाका साथ ऊ जान सक्छ, काङ्ग्रेसकै भए पनि जान सक्छ, माओवादीकै भए पनि जान सक्छ। ढुक्कका साथ राम्रो काम गरेर फेरि अर्कोचोटि रिपिट उसले आउन सक्छ, राम्रो काम गरेन अर्को पार्टी आउँछ। इन्डियामा हेर्नुहोस् त्यही स्थिति छ। यसरी पनि हामी जानु, हिजो हामीले मिल्नु जरुरी थियो, हिजो मिलेरै जानु जरुरी थियो। राजाको निरङ्कुश 240 वर्षको शासन, पञ्चायती व्यवस्था अन्तका लागि नेपाली कङ्ग्रेस र एमाले मिल्नै जरुरी थियो। 46 सालमा मिल्यो। 62-63मा माओवादी सहित सबै राजनीतिक पार्टीहरू काङ्ग्रेस एमाले सबै मिलेर यो अन्त गरेको। राजनीतिक अभियानमा नेपालको अपरिहार्यता रहेछ पार्टीहरू मिल्न। विकास निर्माणका लागि एउटा इलेक्सन प्रणालीलाई अलिकति अलिकति बदलेर जानु जरुरी छ। जसको सरकार बहुमत ल्याउँछ उसलाई सरकारमा राख्ने, विपक्षले राम्रो सहयोग गर्ने, यो ढङ्गले विकासका राम्रा कुराहरू सुझाव दिने, विरोधका लागि विरोध होइन। अब हामी अलिकति बस्नु के छ भने नकारात्मक कुरातिर जान अब बस्नु छ, जानु हुँदैन। बढी अहिले हाम्रो समाजमा अलि नकारात्मक कुरा पनि बढिरहेका छन्। कुनै पनि कुराको जस नदिने, कुनै पनि कुरा सृजनात्मकताले नभन्ने, व्यङ्ग्य गर्ने, गाली नै गर्ने, अनि खालि ठिक ठिक करेक्सन हुने कुरा भन्दा पनि बेठिक तरङ्ग ल्याइदिने, अनि समाजमा तडक भडक मचाइदिने, समाजमा अराजकता जन्माइदिने, यो स्थितिबाट पनि नेपाली समाज बच्न जरुरी छ। यो पनि यहाँहरूको बिचमा राख्दै अब तपाईँले गरेका आशा भरोसा र म प्रतिको एउटा अपेक्षा थोरै भए पनि यो 81-82को बजेटमा म सम्बोधन गर्नेछु। तपाईँहरूले बोलाइदिनु भयो, यति बिहान 11 बजीदेखि अहिलेसम्म बसेर यो कार्यक्रम भव्यताका साथ सफल बनाउनु भएको छ। यहाँहरू सम्पूर्ण गल्छी गाउँवासी दाजुभाइ दिदीबहिनीहरू र युवाहरू र सम्पूर्ण राजनीतिक पार्टीका नेताहरू र सम्पूर्ण व्यक्तित्वहरूमा फेरि पनि यहाँहरूलाई नमस्कार र अभिवादन गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्, अभिवादन, नमस्ते।
प्रस्थान गर्नुभन्दा अगाडि खाजा खाएर जानुहोला। कार्यक्रमको अन्ततिर पुगिसकेका छौँ। म कार्यक्रम सञ्चालन अवधिभर जान अन्जानमा केही गल्ती कमजोरी भएको भए यहाँहरू समक्ष क्षमा प्रार्थी छु।
भन्दै म कार्यक्रम सञ्चालक आजको कार्यक्रमको समापन गरिदिनु हुन सभा अध्यक्ष एवं यसै वडाका वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालक राधाकृष्ण पण्डित यहाँहरू माझबाट ओझेल पर्छु। नमस्कार।
धन्यवाद सञ्चालक आरके सर। आजको यस गल्छी गाउँपालिका वडा नम्बर 1 को नवनिर्मित प्रशासकीय भवन उद्घाटन समारोहका प्रमुख अतिथि बागमती प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय श्री जगन्नाथ थपलियाज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि बागमती प्रदेश सदस्य तथा धादिङ निर्वाचन क्षेत्र नम्बर 1 क का सांसद माननीय श्री मधुकुमार श्रेष्ठज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण वडा अध्यक्ष मित्र साथीहरू, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण वडावासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा म वडा नम्बर 1 को वडा अध्यक्षको तर्फबाट सबैलाई स्वागत भन्न चाहन्छु, नमन भन्न चाहन्छु। आज हाम्रो यस उद्घाटन समारोहमा उपस्थित भई आजका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिका विचारहरू, भनाइहरू धैर्यतापूर्वक सुनिदिनु भएकोमा म पूर्ण आभारी छु। खासै गरी मैले आज समय छैन, तैपनि वडा नम्बर 1 भित्रका केही कुराहरू मैले बताउनै पर्छ। विकास निर्माणका कुरामा आजका प्रमुख अतिथिले अहिले केही विकास निर्माणका एजेन्डा अथवा शीर्षकहरू बताउनु भयो। म तपाईहरूका अगाडि आजका प्रमुख अतिथिज्यूलाई आग्रह गर्न चाहन्छु। म के आग्रह गर्न चाहन्छु भने गत वर्ष पनि, गत आर्थिक वर्षमा यो वडा सङ्घ तथा प्रदेशबाट विकास निर्माणमा पीडित छ। गत सालका बजेटहरू गल्छी गाउँपालिकाले को कार्यपालिकाले निर्णय गरेर पठाएका बजेटहरू प्राथमिकतामा परेका छैनन्। व्यक्तिका पहुँच र शक्तिका आधारले बजेटहरू विनियोजन भएका छन्। विभिन्न वडामा व्यक्तिका घरका नाम, गोठका नाम, गल्लीका नाममा 2 लाख, 5 लाख, 7 लाख, 10 लाखका बजेटहरू विनियोजित प्रदेश सरकारबाट भएको छ। म अब आशावादी छु, यी कामहरू, यी कुराहरू अब अर्को आर्थिक वर्षमा भन्नु पर्दैन। आजका प्रमुख अतिथिलाई म यो आग्रह गर्न चाहन्छु र विश्वास दिन चाहन्छु। यो गल्छी गाउँपालिकाको वडा नम्बर 1 भूगोलको आधारमा ठुलो वडा हो। यहाँ 53वटा टोलहरू छन्, 42वटा सडकहरू छन्। खानेपानीको अवस्था त्यस्तै अवस्थामा छ। विद्यालयहरूका भवनहरू जीर्णै छन् अझै भन्नुपर्दा, किन त भन्दा त्यहाँ चाहिएको आवश्यकहरू पुरा भएको छैन। भवन मात्रै निर्माण भएर हुने रहेनछ, त्यहाँ घेराबारहरूको आवश्यकता छ। अनि त्यो मात्रै पनि छैन, हाम्रा सिँचाइका अवस्था हेर्ने हो भने हाम्रो वडाका केही भूभागहरूमा पानीका केही स्रोतहरू छन्, तर त्यसलाई प्रयोग गर्न सकिएको छैन, त्यसलाई निर्माण कामहरू गर्न सकिएको छैन। अहिले उद्घोष पनि भइसकेको छ, जस्तो रिप्छाप, दियोदेरी, सालखर्क लगायतका टोलहरूमा पानीको स्रोत छ। त्यसलाई सिँचाइ गर्नको लागि थोपा सिँचाइबाट त्यहाँका किसानहरूले आर्थिक समृद्धि गर्न सक्नेछन्। त्यसको लागि सिँचाइ पोखरीहरूको बढी आवश्यकता देखिन्छ। त्यसै गरी सडकहरू अघि भनिसक्यौँ, 6वटा सडकहरू मैले वडाबाट
प्रमुख अतिथिलाई दिने ज्ञापन पत्रमा पनि तयार गरेको छु। त्यसै गरी अघि नै पनि भनिएको छ, हाम्रो मेन वडा कार्यालय आउने बाटो, मलाई लाग्छ यो छवटै बाटो यो वडामा मेन देखिन्छ, किन भन्दा बस्तीहरू छरिएका छन्। त्यसकारणले आजका प्रमुख अतिथिज्यूलाई पुनः आग्रह गर्न चाहन्छु, म वडा अध्यक्षको तर्फबाट मात्रै होइन, हिजो अस्तिदेखि नै भन्नुभएको छ यो वडा नम्बर 1 वासीका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अब प्रमुख अतिथिलाई आज यस उद्घाटनमा आउँदा त्यसमाथि पनि प्रदेशको अर्थमन्त्री, पैसाको ढुकुटी भएको ठाउँ हामीलाई विभिन्न मन्त्रालयबाट समेट्ने गरी मन्त्रालय अन्तर्गतका एक एकवटा बजेट हालिदिनु भयो भने हाम्रो यो वडा राम्रो हुन्छ। अध्यक्षज्यू, यी कुराहरू तपाईँ मार्फत पुर्याइदिनु पर्यो। विभिन्न सङ्घ संस्था, बुद्धिजीवी, विभिन्न राजनीतिक दलका साथीहरूले यो कुरो भन्नुभएको छ। त्यसकारणले सम्पूर्ण वडावासीहरूको तर्फबाट पुनः प्रमुख अतिथिज्यूलाई म यो आग्रह गर्न चाहन्छु। अब अरू वडाका विषयका कुराहरू धेरै उठेका छन्, विकास निर्माणमा वडा अध्यक्षका कमी कमजोरीका कुराहरू आएका छन्। होला काम गर्दै जाने दौडानमा केही कमी कमजोरी भयो, तर अहिले भनेको जस्तो कमी कमजोरी होइन। यो म प्रत्येक टोलमा गएर टोलवासीहरूलाई स्पष्टीकरण दिनेछु र त्यो विषयमा बताउनेछु। म यो पनि आग्रह गर्न चाहन्छु। यिनै कुराहरू भन्दै आजको यस उद्घाटन समारोहमा विभिन्न राजनीतिक दलका पार्टीका प्रतिनिधि साथीहरू लगायत आजका यस प्रमुख अतिथिज्यू यो वडामा उद्घाटन कार्यक्रममा सहभागी हुनुभएमा पुनः धन्यवाद दिँदै पुनः स्वागत गर्दै म आजको यस सभा अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।